So everyone, welcome back to my channel, new day new vlog है। सो म चाहिँ आज कहाँ जानु लागेको भन्ने कुरा थाहा छँदैछ होइन। यो है आज चाहिँ डिङ्ली भन्ने ठाउँ जानु लागेको। अब त्यही त हो, अब है बिहान मर्निङ टाइममा हिँड्नुपर्छ है भन्ने बित्तिकै गाडी पाउँदैन यतातिर, फेरि गाह्रो छ होइन। त्यही हो। सो आज के के हुन्छ म तपाईँहरूलाई देखाउने छु र आज हाम्रो साथमा को को हुन्छ, सो त्यहीँ गएर चाहिँ म इन्ट्रोड्युस गराउने छु। फाइनल्ली म चाहिँ यहाँ आइपुगिसकेको छु। सो म चाहिँ किनकि आज यहीँ गेटमै भेट्ने भन्दै थियो होइन। सो गेट चाहिँ यही हो हाम्रो, किनकि पहिलाको हाम्रो यहाँको चाहिँ मेन ठाउँ भनेको नि यही हो, राजधानी। सो त्यही हो, म चाहिँ यहाँ पार्कनिर बसिरहेको छु। I don't know, मलाई थाहै छैन अब कुन टाइममा आउने हो, कहाँनिर हो, तर मलाई एमदिना गेट भन्नुभएको थियो होइन। सो म चाहिँ यहीँ आइसकेको छु। सो है मर्निङ टाइम भएर होला कहीँ कोही केही छैन। सो सबैजना चाहिँ त्यही मर्निङ टाइममा चाहिँ मर्निङ वाक हिँड्ने, रनिङ गर्ने मान्छे मात्रै देखेको छु है। सो आज चाहिँ बबाल रमाइलो गर्नुपर्छ तपाईँ हामी होइन। र आज नयाँ नयाँ फ्रेन्ड्सहरू चाहिँ फेरि एडेड हुँदैछ। सो त्यही हो, अब यहीँ वेट गरौँ, सायद आउँदै हुनुहुन्छ होला। अघि दाइले पनि फोन गर्दै थियो, अनिल दाइले बाटोमै छु म पनि भाइ अन the way, तिमी कहाँ पुग्यौ भन्नुभएको थियो होइन। सो म पनि बाटोमै थिएँ, त्यही हो। र हावा चलिरहेको छ आज चाहिँ, अलिक जाडो जाडो फिल छ, पट्टु लगाएर आइयो आज त झन्। एकछिन बसुन्जेल अब हामी चाहिँ एकछिन घुमौँ है अलिकति अलिकति होइन, म तपाईँहरूलाई देखाउँछु भित्रको चाहिँ स्ट्रक्चर कस्तो छ होइन यताको चाहिँ। किनभने बाहिर 7 बजी मिटअप गर्ने भनेको थियो, सबैजना भेट्ने है त्यहाँनिर भनेको थियो, तर सबैजना ढिलो हुनु होला जस्तो छ I think होइन। किनकि म कुरेको कुरे छु, म एक्लै छु यहाँनिर। अरूभन्दा पनि मलाई जाडो फिल भइसक्यो, धेरै यता र उता यता र उता गरेर शरीर तताउँदैछु म चाहिँ। सो यो चाहिँ गेट भयो, मेन गेट होइन, यहाँको मेन गेट हो यो चाहिँ। ऊ त्यस्तो तोपहरू छ भित्र, भिडियो गर्न दिन्छ दिँदैन मलाई चाहिँ थाहा भएन, तर पनि म तपाईँहरूको लागि चाहिँ थोरै सानो एउटा क्लिप भिडियो गर्दैछु यहाँ। सो यो चाहिँ हाम्रो पुरानो टाइमको चाहिँ यस्तो छ भित्र पुरै। यो चाहिँ टिकट घर हो र पहिला चाहिँ के भन्छ त्यो सजाइदिने भन्छ नि, यस्तो छ। अन्त तोपहरू छ है पहिला पहिलाको चाहिँ। सो म एक दिन चाहिँ यहाँको चाहिँ म भिडियो लिएर आउनेछु तपाईँहरूको लागि। र अहिलेलाई चाहिँ यति नै, तपाईँलाई यहाँको चाहिँ कस्तो छ है भनेर मैले देखाएको मात्र यहाँनिरको अलिकति। अलि पछि म आउँछु भिडियो बनाउनको लागि, किनकि मेरो टाइम मिलिरहेको छैन। अब त्यही त हो, भिलेजको ठाउँमा अब बिहानै काममा जानुपर्छ, अँधेरोमै फर्किँदा अँधेरो भइसकेको हुन्छ, त्यसले गर्दाखेरि टाइमहरू पाएको हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यही हो, अब बिस्तारै अरू अरू पनि म बनाउँदै आउँछु होइन, किनकि टाइम लाग्छ मलाई। अब ए भाइ अब हप्तामा एकचोटि हाल्छु, साथी हप्तामा एकचोटि हाल्छ भनिरहनुहुन्छ सबैजनाले, कन्टिन्यू गर्नुपर्ने अझै भन्नुहुन्छ। टाइम पाउँदैन यहाँनिर है अब कन्टिन्यू गर्नलाई। अब विकली एकचोटि पाएको हुन्छु विकेन्ड सन्डे। सो त्यही टाइममा नि मैले अहिले चाहिँ अब टाइम मिलाउन खोज्दैछु। अब समटाइम म अब मुकबाङ भिडियोहरू पनि म बिस्तारै हजुरहरूलाई चाहिँ म लिएर आउँछु है। अब किनकि अहिले कामले गर्दा चाहिँ अलिकति सिजन लाग्नु लाग्यो त, त्यसले गर्दा अलिकति बिजी बिजी हुन्छु। र पाएको टाइममा म हजुरहरूलाई चाहिँ देखाउनेछु म अहिले यहाँनिरको के कस्तो हुन्छ, यहाँनिरको सिजनमा चाहिँ कस्तो कस्तोहरूको कुराहरू के केहरू चाहिँ यहाँ हुन्छ, म सबै कुराहरू देखाउनेछु तपाईँहरूलाई। भर्खरै आउनुभयो है दाइहरू चाहिँ, त्यही हो। अब बाँकी आएको छैन। भर्खर के छ त नि दाइ?
Good morning.
Morning दाइ। धेरैले सोधेको थियो दाइ तपाईँलाई के के छ हालखबर भन्दै हाम्रो तनहुँतिरको।
ए हो र?
एकदम।
ठिक छ ल, सबैलाई सम्झिनु भएकोमा धन्यवाद। म हजुरहरूकै आशीर्वादले एकदम सकुशल आराम छु, हजुरहरू पनि आराम हुनुहुन्छ भन्ने आशा गरेको छु। जय नेपाल।
हजुर कहाँ भागेको तपाईँ? तपाईँ नि आउनु, सँगै खोजेको थिएँ तपाईँ दुईजनालाई, दाइ र भाउजूलाई।
ल सबैजनालाई गुड मर्निङ। हामी एमदिना गेटमा भेट भइसकेको छ आज। हामी जाँदैछौँ एमदिनाबाट होइन, on the way to Bushgate Woodland होइन। हामीलाई आधा घन्टादेखि 45 मिनट लाग्नेछ है त। Hope we will enjoy our journey है त।
हामी हाम्रो एन्ड पोइन्ट चाहिँ दिङ्ली हुन्छ होइन त?
ओके, हजुर, दिङ्लीको टपमा गएर हाम्रो इन्ड हुन्छ, अनि त्यहाँ गएर कफी खानुपर्छ है त।
मजा आयो। Okay, let's go.
ल जाउँ।
ल साथीहरू जाम जाम जाम।
यो मान्छे मलाई भाइरल बनाउने यो मान्छे हो, मलाई पैसा नदिकन हिँड्ने मान्छे। ए त्यही 10,000 कति समथिङ पुग्यो होला होइन, अनि त्यत्रो पुगिसक्यो भाउजू।
उडाइदियो नि त अनि। किन? खोइ आफै उडाइदियो। हेर्नु साथीहरू, अलिअलि भाइरल हुन आफै उडाइदिन्छ अनि के हो टिकटक?
टिकटकले उडाइदिएको त्यस्तो नि हुन्छ र?
के हो त अनि बनाउनु टिकटक?
यो मान्छे हो विद्यार्थी चाहिँ, पैसा नदिने विद्यार्थी, डिस्काउन्ट माग्ने विद्यार्थी।
ए अनि स्टुडेन्टको त डिस्काउन्ट हुन्छ के अरे हाम्रो उसमा त।
त कार्ड देखाउनु भएको थिएन क्या अरे?
अनि उहाँहरूले कार्डै माग्नु भएको छैन, पैसा सुरुमै पैसा मागेपछि त
आज पनि फेरि बनाए वर्षसँगै हामीले आज पनि भिडियो बनाउने। अब चाहिँ टिकटकलाई डिलिट गऱ्यो भने चाहिँ टिकटक सिकटक सबै बन्द गराइदिने हो।
ए टिकटकले डिलिट गर्छ क्या? ए त्यो दिगदार भएछ नि त। के भनिदिन्छ हजुरलाई आजको?
के भन्न छ भन्दाखेरि this is our second hiking. अनि हामीहरू चाहिँ आज के कस्तो हुन्छ भनेर भिडियो हेर्नु होला है साथीहरू।
सो यो चाहिँ हाम्रो यहाँको चाहिँ बजार, यहाँ भाउजू हुनुहुन्छ। सो यो चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ मेन बजार हो रावतको चाहिँ। सो हाम्रो पुरानो टिम, कोर टिम इन्टायर त यहीँ हुनुहुन्छ।
लाग्ने यहाँनिर हो। Hi brother.
So यो
म यति धेरैचोटि आएँ यहाँ, तर यही देखाएको थिइनँ मैले पहिले।
पानी छ, सबैजना छ। के छ, उहाँ त पुरानो हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
ठिकै लागिरहेछ, राम्रै हो।
पहिलो एक्सपिरियन्स हुँदैछ तपाईँलाई नि। त्यो त्यही हो, अब टोलीहरू हामी यहाँ कोही अगाडि कोही पछाडि भएको छ। दाइ चाहिँ एकदम चाँडो हिँड्नुहुन्छ, रोबर्टो कार्लोस जस्तो।
हो, अनि हिँड्न आएको र तिमीहरू यसरी पाइला नाप्न आएको हो र?
कसरी रे दाइ?
यसरी यसरी यसरी।
भाउजूले उहाँ फोनै गर्नुपर्ने अवस्था आइरहेको थियो, उहाँहरू चाहिँ बिचरा थाकिसक्नु भयो,
थाहै छैन है।
थाकिसक्नु भयो है।
हावामा भन्नुहुन्छ कि
ओके, हामी ठ्याक्कै बुस्केटको स्टार्टिङ पोइन्टमा आइसकेको छ है त। अब यहाँबाट टक्क 20 मिनट जति हिँड्यो भने हामी मेन ठाउँमा पुग्नेछौँ।
अनि कफी नखानु है?
कफी हामी अहिले दिङ्लीमा गएर कफी खानुपर्छ।
ओके,
खानेको छ सबैलाई यस्तो हिँड्नु
अन्तकाली
खै अहिलेको बट्टा खै तपाईँको? यहीँ छ है सबैजना। त्यही हो, अब हामी चाहिँ बल्ल बाटोमा छौँ होइन, छिरिसकेका छौँ।
होइन,
त्यही त हो, अब बल्ल यहाँबाट चाहिँ अब सुरु हुँदैछ अब हाम्रो जर्नी। यस्तो छ है। सो एरिया चाहिँ अहिले हामी हिँड्दै गरेको चाहिँ सबैजना अगाडि छ, सो म चाहिँ पछि पछि हिँडेको छु। अब लगभग लगभग हामी चाहिँ अब बाटोमा आधा जस्तो चाहिँ हामी हिँडिसकेको छौँ होइन। सो यो एरिया चाहिँ पुरै कृषि एरिया जस्तो छ, किनकि म्याक्सिमम् यतातिर चाहिँ बढी तरकारीहरू के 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 लगाउँदो रहेछ। यता चाहिँ पुरानो पुरानो फार्म हाउसहरू टाइपको चाहिँ घर छ यता। त्यो रमाइलो भइरहेछ, घाम पनि लाग्यो बल्ल, अघिसम्म हावा चलेर जाडो भइरहेको थियो, बल्ल घाम लाग्यो। त्यही हो, यस्तो ठाउँमा नि गाडी चाहिँ जे होस् सबै आउँदो रहेछ। त्यही हो, हामी चाहिँ आइपुगिसकेका छौँ। सो तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर क्युआर पनि छ। सो बास जाने चाहिँ बाटो यही हो। सो हाम्रो चाहिँ यहाँ चाहिँ रोड म्याप चाहिँ यहाँनिर छ, कुन कुन कहाँ कहाँबाट चाहिँ छ भन्ने कुरा। के छ अनि हामी अनि कस्तो भइरहेछ?
ए हामी रमाइलो गएको, हामीले हिँडेको फिलै भइरहेको छैन होइन, कति मजा आइरहेछ।
कस्तो भइरहेछ
बिहान उठ्नु गाह्रो, उठेपछि नि यो हेभनली लाइफ हेर केटा हो, तिमीहरू सुतेकोलाई थाहा छैन क्या।
होइन?
उठ, तिमीहरू सुतेकोलाई थाहा हुन्न के, बिहान उठेर हिँड्नुको हेभन के हो हेर। बिहान उठ्ने टाइगर।
हो हजुर, हो हजुर।
ल एउटा ग्रुप फोटो हान।
उहाँहरू चाहिँ एकदमै अघि नै भोक लागेन भन्ने मान्छेको हातमा हेर्नुहोस् यहाँ के
Photo हानिहाल्नु।
म त भइदिएँ स्टार्ट बोल्दै आयो
खाँदैछ।
ल ल Strawberry strawberry
अहिले।
धन्यवाद बिहान मर्निङ टाइमको।
भयो भयो, ट्याङ्की नाम मात्रै।
धोको के
We go. Oh, we already started our mini hiking होइन। So mini hike चाहिँ स्टार्ट भइसकेको छ।
ल दाइ दाइ
अनि we are all way Busquet Woodland.
मैले
अब यहाँबाट जान्छौँ हामी सिधै।
दिनु के
सो यहाँबाट चाहिँ जङ्गल सफारी सुरु हुन्छ होइन।
यस यस,
This is all way to Dingli. We are excited.
हामी हात्ती सफारी गर्न जाँदैछौँ।
It's a first time है हाम्रो चाहिँ। So let's see.
यहाँ अब हामीले देख्न सकिन्छ है कहाँ के छ, पार्क कता छ होइन, एभ्रिथिङ here
okay, हामी यहाँनिर ग्रुप फोटो खिच्नेछौँ है अब है।
है त। ल ल एउटा ग्रुप फोटो हानौँ त।
यो फ्याँक्दै हुन्छ।
आउनु
हामी चाहिँ अब चितवन सौरा आएको जङ्गल सफारी। यसो यही हो है। अब चाहिँ हामी जङ्गल सफारी, नेपालको चाहिँ चितवनको जङ्गल सफारी गरे जस्तै भइरहेछ यहाँनिर।
बोल न।
सो यहीँ छ है।
डेन्जर।
आइया, उहाँहरू चाहिँ उहाँ एकदम छ, झ्याप्प आउँदो रहेछ त्यति।
मेरोमा यत्रो इमोजी है, म त्यहाँ
तिमीले नै
इमोजी किन हाल्ने?
म तिम्रो भ्लग हेर्छु के अरे।
है, यत्रो इमोजी हाल्ने भन्छ है। यस्तै हो कि?
कि त मेरो सब काटिदेऊ मेरो
अब दाइ चाहिँ फ्रेममा आउनु खोज्छ, भाउजू त्यति फ्रेममा आउनु खोज्दैन।
ऊ होइन, टिकटकमा हामी के अरे हुन्छ मान्छेले ऊ के अरे आइडी भ्यू गर भनेर त लक हाल्ने मान्छे हो।
ल हेर्नुहोस् त, नेपालमा के के देख्नुपर्छ पर्छ, जिन्दगी बाँच्नु पनि पर्छ, के के हुन्छ है, त हुन नि हो। यस।
त्यही भएर यत्रो ऊ राखिदियो है मेरो।
अब मैले कतिवटा भिडियोमा चाहिँ अब मैले त्यो इमोजी हाल्ने होला त है।
त्यही भएर मलाई कट गरिदियो पुरै।
अब। कट गऱ्यो नि मेरो भिडियो जम्मा 5 मिनटको होला त्यो, बाँकी हुँदै हुँदैन। यता चाहिँ उहाँ फोटो सेसन र भिडियोको उहाँ सिनेमेटिक चलिरहेको छ, आउन निकै टाइम लागिरहेको छ।
अहिले झन् त्यहाँ सुन्तला घारी पुग्यो।
सो यही हो। सो नेपालतिर अहिलेको हिँडेको जस्तो भाइब चाहिँ आइरहेको छ यतातिर चाहिँ। त्यहाँ हामी सानो सानोमा जङ्गलतिर जान्छौँ कि घरनिरको, अहिले त्यस्तै भाइब चाहिँ आइरहेको छ यहाँनिर चाहिँ। सो त्यो अब बढी त किराहरू उडिरहेछ मुखमा, छिर्ला कि झैँ लाग्यो धेरै बोल्दाखेरि। सो त्यो भएर ए ल हेर्नुहोस्, यतातिर पुरै हिँडिरहेछ। बाटो चाहिँ राम्रो रहेछ जे होस्, तपाईँ हेर्न सक्नुहुन्छ माथि सुन्तलाको चाहिँ घारी रहेछ यहाँनिर, सब सुन्तलै सुन्तला छ यहाँ। सो यतातिर पनि छ, तर टिप्न पाउँदैन, हेर्ने मात्र हो यो। सो टिप्यो भने चाहिँ यहाँनिर चाहिँ फाइन साइन लगाउँछ होइन, अलिकति गाह्रो हुन्छ। यहाँ नेपाल कस्तो छैन, गाह्रो छ नि यहाँनिर। फलफुलहरू खानेकुराहरू लटअफ हुन्छ यहाँनिर, तर खान पाइँदैन टिपेर।
बिहान पनि यस्तो फ्रेस।
सो त्यही हो।
एसीको हावा सुतिरहेको।
ल हेर्नुहोस्,
यहाँ हो कि पिकनिक एरिया हो।
पिकनिक एरिया चाहिँ यो रहेछ, पिकनिक स्पट। त्यहाँनिर बस्ने कुराहरू देखिरहनु भयो होला यतातिर। सो यही हो, माल्टा आएर यतिको चाहिँ घुमेन भने चाहिँ माल्टा भन्दैन है साइज सबैजनालाई। सो त्यही भएर बिहान एक टाइम चाहिँ मर्निङ टाइम सकिन्छ भने होइन। सो ड्युटी टाइम भयो भने त अब अफकोर्स ड्युटी नै जानुपर्छ यहाँनिर। So duty out of duty चाहिँ अलिकति एक्स्ट्रा चाहिँ बाहिर चाहिँ हिँड्दाखेरि माइन्ड फ्रेस हुन्छ। पिकनिक स्पट रहेछ यहाँनिर चाहिँ, रमाइलो छ ठाउँ। सबैजना नयाँ फ्रेन्ड्सहरू नयाँ साथीहरू भेटिरहेको छौँ।
त्यहाँ के त तल।
यतातिर मजाले छ, रमाइलो पिस एरिया रहेछ मजाले। त्यही हो है, अहिले चाहिँ हामी मात्र छौँ अगाडि अगाडि, हामी तिनजना उहाँ छ, एकजना उहाँ तल गएको छ होइन। सो त्यही अहिले चाहिँ हामी तिनजना छौँ। ऊ पछाडि टोलीहरू बिस्तारै आउँदैछ, यो रुखले ट्याक्कै चेकिएको छ। सो त्यही हो, एक्सपिरियन्स चाहिँ बवाल भइरहेछ। अब अलिकति बेसी भनेको चाहिँ चिसोको छ यता, किनकि हावा अलिक चिसो चलिरहेछ नि त यहाँनिर। अब त्यही हो, इन्भाइरोमेन्टहरू चाहिँ एकदम त्यो हुन्छ नि, आइरहँ बसिरहँ टाइपको चाहिँ छ है, किनकि माइन्ड फ्रेस भइरहेको छ, हरियाली जस्तो छ, रमाइलो छ। टोलीहरूले अलिकति ढिलो गरिदिया भएर मात्र हो, टोलीहरू फोटो सेसन गर्न चाहिँ अलिक धेरै टाइम लाग्छ। छोरी मान्छेसँग हिँड्नु चाहिँ त्यही हो क्या। सो अहिले चाहिँ हामी चाहिँ अघि हामी यता थियो भने जुन चाहिँ अघि हामी बिस्तारै चाहिँ अघि जुन अघि हजुरहरूलाई देखाएको पार्क यो एरिया भयो। अब हामी चाहिँ अब ए एरियातिर जाँदैछौँ। यो चाहिँ जुन मेन हाम्रो यहाँ डिङ्लीको चाहिँ मेन हाइट एरिया चाहिँ यो हुनुहुन्छ। लोएस्ट एरिया चाहिँ यो भागलाई भन्छ, हाम्रो हाइएस्ट एरियालाई चाहिँ योलाई मानिन्छ। सो हजुरहरूलाई चाहिँ इफ हजुरहरू चाहिँ आउन चाहनुहुन्छ, इफ आफ्नो फ्यामिली अथवा फ्रेन्डसँग कसैसँग चाहिँ आउन चाहनुहुन्छ भने हाम्रो यहाँ पिकनिक एरिया पनि रहेको छ, जुन चाहिँ योलाई भन्छ पिकनिक एरिया, जुन चाहिँ हाम्रो इले चाहिँ जुन मार्क गरेको छ। सो हामी चाहिँ अब चाहिँ जीबाटदेखि चाहिँ हामी चाहिँ ए भनेको चाहिँ हाइएस्ट एरिया हो, जुन यो एरिया नै हो डिङ्लीको चाहिँ मेन पोइन्ट चाहिँ। सो हजुरहरू चाहिँ यही बाटो आउनुहुन्छ र यहाँ अगाडि आइसकेपछि चाहिँ यहाँ राउन्ड अबाउट जस्तो छ, जुन सिधाबाट चाहिँ हजुरहरू गाडीहरू लेखिँदैन हजुर चढ्नुहुन्छ भने चाहिँ यो बाटोदेखि चाहिँ तपाईँहरू चाहिँ आज यहाँ थोरै अगाडिकोपट्टि चाहिँ तपाईँको बस स्टप रहेको छ। सो हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट लागेर हामी फेरि माथितिर जान्छौँ। सो टोलीहरू अगाडि हिँडिसक्यो। सो म चाहिँ बाटोमा मैले भिडियोहरू खासै त्यति राम्रोसँग बनाउनु पाइएको छैन। सो किनभने चाहिँ यहाँनिर तपाईँको चाहिँ कतिपय एरियाहरूमा तपाईँको चाहिँ भिडियोहरू एलाउ गरिएको हुँदैन होइन। सो किनकि त्यस्तो कुरा नोटिस गर्नुपर्छ यहाँनिर, भोलि फेरि आफूलाई सानो चिजले गर्दाखेरि प्रब्लम आउँछ नि त, त्यसले गर्दाखेरि चाहिँ। तर मौसम र आजको वेदर जति पनि जे छ नि बेस्ट छ क्या, त्यति धेरै गर्मी पनि भएको छैन, त्यति धेरै अहिले चाहिँ चिसो भएको छैन। अघि जुन बिहान मर्निङ टाइममा भएको थियो त्यति धेरै चाहिँ छैन अहिले चाहिँ, सायद जहाँसम्म लाग्छ धेरै हिँडेको भएर पनि होला है। ल ल हामी आधी घन्टा हिँडिसक्यौँ। त्यो रमाइलो छ ठाउँ। अब मेन हाइएस्ट एरियातिर जाँदैछौँ। यसरी चाहिँ आउँछ बच्चाहरूलाई लिएर। सो यता लाग्छौँ हामी चाहिँ, राइट लागेर आउँछौँ हामी चाहिँ बिस्तारै, मजाले ठाउँ चाहिँ। अब हाइएस्ट एरियातिर र भ्यूहरू पनि देखाउँछु है त म चाहिँ तपाईँहरूलाई थोरै अगाडि गएपछि। यहाँ टपमा आएपछि चाहिँ बवाल आइरहेछ हावा होइन।
टक्कै समुद्र, टक्क अनि समुद्र टक्क
सर पछाडि चाहिँ सबैजना छ आफ्नो आफ्नो सुरमा, हाम्रो दाजुभाइ चाहिँ अगाडि अगाडि, त्यही हो होइन।
तर बादलले घेरेको छ।
सक्क यहाँ चाहिँ अब हाम्रो इन्डिङ पोइन्ट हो यो चाहिँ।
यस्तै ठाउँ छ चाहिँ।
कुरा देखाउँछु म आउनुपर्छ बस स्टप हो त्यहाँ चाहिँ र यतानिर छ। हावा एकदम चलिरहेको छ यार, हावा म्याक्सिमम् हावा छ आज चाहिँ। यो ठाउँ हो कि अगाडि चाहिँ दुईजना मात्र छ, अरू कोही। यो अगाडिको चाहिँ हो, यो पुरै बादलले अझै राम्रोसँग देखेको छैन, टाढा टाढा। अनि मेन चर्च चाहिँ उ त्यो चर्चहरू जस्तो टाइपको, र उ त्यो चाहिँ बल जस्तो देखेको छ, त्यो चाहिँ यहाँको चाहिँ पानी ट्याङ्की हो। ल हेर्छौँ। Look at this. Look at this. हावा म्याक्सिमम् छ आज चाहिँ। यो चाहिँ हो डिङ्ली भनेको नै सबै फार्म हाउसहरू छ होइन। कस्तो भइरहेछ दाइ?
एकदम सेटिस्फ्याक्सन यसलाई भन्छ बिहान उठेर हिँड्नुको एउटा स्वर्ग नि साइडै।
यो चाहिँ फार्म हाउस हो होइन, यो तल तलको यो पुरै भ्यूहरू चाहिँ देखिरहनु भएको छ नि तपाईँले। सब फोटो खिच्ने ठाउँ, मेन टुरिस्ट डेस्टिनेसन चाहिँ त्यतातिर पनि छ होइन, अलिकति तल छ उता चाहिँ फोटो खिच्ने ठाउँ र यहाँ तलको चाहिँ फोटो सेसन गर्ने हो। प्लस त्यो माथि यहाँ फार्म हाउसहरू पनि छ। प्रायः जसो चाहिँ हाम्रो यहीँको लोकलहरू चाहिँ हुन्छ। त्यही हो, अब साइक्लिङहरू गर्नलाई, नर्मल हाइकिङहरू गर्ने ठाउँ चाहिँ बेस्ट ठाउँ हो रावतदेखि चाहिँ डिङ्ली चाहिँ होइन, किनकि लगभग लगभग 45 मिनट्सदेखि 1 आवर जति चाहिँ लाग्छ हाम्रो यहाँ आइपुग्न। अलिकति बढी हावा चलिरहेको छ हावाले गर्दा अलिकति डिस्ट्र्याक्सन आउला अलिकति साउन्डमा होइन, किनकि डिस्टर्ब हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अलिकति के भन्यो के भन्यो जस्तो चाहिँ हुन्छ। सो त्यही हो, सबैजनाले चाहिँ एकचोटि चाहिँ बिहान मर्निङ टाइममा विकेन्डको बेला चाहिँ सबैजना हिँड्नै पर्छ होइन। आजभोलि प्रायः जसो मान्छेहरू चाहिँ अल्छी हुन थालिसकेको छ। सो बिहान लेट उठ्ने होइन, त्यसले गर्दाखेरि चाहिँ इभन अब यो कामले जस्तो जस्तो भन्दा पनि एकचोटि मर्निङ टाइममा एकचोटि उठ्दा चाहिँ सबसे बेस्ट हुन्छ मेरो भनाइ चाहिँ। यस्तो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति माइन्ड फ्रेस हुने होइनदेखि लिएर एकदम मान्छे चाहिँ घर बस्दा बस्दा त्यो काम घर काम घर फ्रस्ट्रेट भएको छ भने चाहिँ यहाँ आउँदा चाहिँ स्वर्गै आएको जस्तो हुन्छ। सो पछाडि हेर्नु सक्नुहुन्छ यो ठाउँ चाहिँ जमिन यहाँसम्म मात्र छ जस्तो भइरहेको छ कि यहाँदेखि छैन स्टार्टिङ नै, यही इन्डिङ पोइन्ट हो जस्तो भइसक्यो क्या। सब त्यो हुस्सु लाएर केही देखेको छैन त्यस्तो। यता चाहिँ फोटो सेसन चलिरहेछ, सबैजना सब त्यो फोटो फोटो खिच्दै। कस्तो लागिरहेछ दाइ? भाउजूलाई कस्तो लागिरहेछ? यता राम्रो आउँदो रहेछ ब्याकग्राउन्ड त।
खोल्दा अनि के अरे
दाइ यो ठाउँको बारेमा केही भनिदिनु न।
यो ठाउँ दिङली भ्यू पोइन्ट। यहाँ आउनुभयो भने तपाईँले समुद्रको शान्त समुद्र आनन्द गर्नु एकदम तपाईँ फुल अफ सेटिस्फाइड।
यस, अनि भाउजू भएको छ कि छैन सेटिस्फाई? त्यही हो है। अब अलिकति बढी हावा चलिरहेको छ, फोटो सेसनहरूको काम पनि भइरहेछ। सो म चाहिँ एकछिन अलिकति ग्रुपबाट चाहिँ अलिकति टाढा जान्छु, किनभने चाहिँ यहाँनिर अलिक बढी हावा चलिरहेछ। अरू भन्दा पनि त्यो पुस गरिरहेछ कि हावाले धकालिरहेछ क्या होइन, किनभने अब बढी त्यो नजिक गयो भने त्यो हावाले पुस गर्दा गर्दा धकाल्दा धकाल्दा तल खस्ने सम्भावना हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ। सो त्यही हो, मौसम राम्रो छ आज, हावा पनि चलिरहेछ, साथमा म पनि भ्लगिङ गर्दैछु। सो यही थियो हाम्रो एन्डिङ पोइन्ट। अब चाहिँ यहीँसम्म छ। अब यहाँदेखि चाहिँ अब फेरि लगभग लगभग अलिकति तल सरिन्छ, बसिन्छ, अनि त्यसपछि चाहिँ अब फेरि हुन्छ। यहाँ फेरि एक एक घन्टामा मात्र आउँछ है गाडी, त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हामी 45 मिनट छ, एक घन्टा टाइम छ, एकछिन बसिन्छ, फोटोसोटो खिचिन्छ, अनि त्यसपछि अब हामी चाहिँ अनि बिस्तारै लागिन्छ होला सायद, जहाँसम्म लाग्छ होइन। त्यही हो, अब नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अब आजको भिडियो त्यति राम्रोसँग गर्न पाइएको छैन है, किनकि बाटोहरूमा अलिक बढी के अरे कतिपय ठाउँमा अघि मैले भनिसकेँ होइन, भिडियोहरू गर्न पाइएको थिएन। कतिपय ठाउँमा चाहिँ तपाईँको हाम्रो चाहिँ क्लिपहरू अब सिनेमेटिकहरू गर्छु भन्दाखेरि अलिकति मिलिरहेको थिएन, किनकि हावा बढी चलिरहेको थियो। अब हामीले कहाँनिर के क्यामेरा यसो होल्ड गर्दाखेरि चाहिँ क्यामेराहरू ढल्ने भइरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा हामीले खिच्न पाइएन कतिपय सिनहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ। सो नयाँ हुनुहुन्छ भने सबैजना फेरि लास्ट तपाईँहरूको लागि चाहिँ माया माग्दैछु, फेरि अझै माया दिनुभएको छ, अझै धेरै दिनुहोस् भन्न खोजिरहेको छु। सो त्यही लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् सबैजनाले। नयाँ हुनुहुन्छ भने कृपया don't forget है सब्सक्राइबको लागि चाहिँ। सो त्यही हो, स्टे ट्युन र सबैजना मसँग जोड्दै जानुहोस्। अझै नयाँ नयाँ भिडियोहरू म लिएर आउँदैछु यस्तै यस्तै है। अब अलिकति टाइम लाग्छ भिडियो आउनलाई। सो त्यही हो, मसँग जोड्दै जानुहोस्, धेरै माया दिनुहोस्, धेरै साथ सपोर्ट गरिदिनुहोस्।